विचारधाराहरू अति नै मार्मिक हुन्छन्। त यी मार्मिक विचारहरूलाई तपाई हामीले कति लिन सक्छौँ त्यो आफै आफमा निर्भर हुन्छ। जज हजुरहरू हो, सुनेर कति त्यसलाई हृदयगम गर्न सकिरहनु भएको छ। त त्यसकारण यो सत्सङ्गले हामीलाई जस्तो प्रकारले शरीर कमजोरीपना महसुस हुन्छ, हामी केही तागतको दबाई सेवन गर्छौँ। अनेकौँ खाद्यान्नहरू खाएर पनि शरीरमा कमजोरीपना महसुस हुन्छ, तब हामी डाक्टरको पासमा जान्छौँ त डाक्टरले हामीलाई भिटामिन ट्याब्लेटहरू लेखिदिन्छ, यो भिटामिन खानु तिमीले, तब तिमी तन्दुरुस्त हुन सक्छौ भनेर कि हामीलाई जुन तागतको दबाई दिने गर्छ। त सोही प्रकार संसारको माया तेरो मेरो अनेक प्रकारको झन्झटले गर्दाखेरि आज तपाई हाम्रो आत्मबल अति नै दुर्लभ भएको हुन्छ। तपाई हामीमा एक प्रकारको ऊर्जा शक्ति क्षीण भएको हुन्छ। संसारको माया विषय भोग रूपी रोगले तपाई हामीलाई यति ग्रसित पारेको छ, यति पीडित पारेको छ। त यी संसारका माया विषय भोग तेरो मेरो उतर चढाउ आर औरहरूका यी रोगहरूबाट छुटकारा प्राप्त गर्नुको निम्ति हामीलाई सत्सङ्ग रूपी टनिकको अति नै आवश्यकता पर्छ। जब हामी सत्सङ्ग रूपी टनिकलाई प्राप्त गर्छौँ तब हाम्रोमा फेरि एक प्रकारको ऊर्जा शक्ति प्राप्त हुन्छ। तब हामी भक्तिको मार्गमा अगाडि बढ्दै यो मानव जीवनको यथार्थलाई हामी बुझ्न सक्छौँ। त्यसै कारण सन्तहरू बार बार सम्झाउनुहुन्छ, यो पाँच तत्त्वकी देह खूब खिलावे रोज, आत्मा तो भूखी पडी पाएन भक्ति भोज। जबसम्म यो आत्माले भक्ति रूपी खुराक प्राप्त गर्दैन तब आत्मा दुर्बल नै रहन्छ। संसारको हर चिज दिएर यो आत्मालाई तपाई हामीले सन्तुष्टि दिलाउन चाहौँ, तर संसारको विषय भोगका वस्तुहरूबाट यो आत्मा कहिले पनि सन्तुष्टि हुँदैन। आत्मा परमात्माको अंश हो। हामी शरीर होइनौँ, हामी आत्मा हौँ। हाम्रो रूप के हो त? प्रकाश स्वरूप। हाम्रो रूप नै प्रकाश हो। यो बाहिरीको जुन रूप हामीले देखिरहेको छौँ, हामी मेरो हात भन्छौँ, मेरा पाउहरू भन्छौँ, मेरो शरीर भन्छौँ, मेरो नाक कान मुख हर चिज मेरो भन्छौँ। हर चिज आज हामीले मेरो भनेका छौँ। मेरो घर, मेरो परिवार, मेरो जमिन, मेरो गाडी, हर चिज आज हामीले मेरो भनेका छौँ। कहिले पनि हामीले यो भन्दैनौँ कि म घर कहिले पनि भन्दैनौँ, म शरीर कहिले पनि भन्दैनौँ, यो पनि भन्दैनौँ म आँखा, म टाउको, म पाउ, यो कहिले पनि भन्दैनौँ। हर चिजमा हामीले के लगाएको हुन्छौँ? मेरो लगाएका हुन्छौँ। त वास्तवमा त्यो मेरो भन्ने वस्तु के हो? संसारको वस्तुलाई जति नै मेरो भने तापनि छोडेर जानुपर्छ। हामी भजन सुन्छौँ, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर। हर चिज मेरो भन्छौँ तर छोडेर जानुपर्छ। त वास्तवमा मेरो केलाई भनिरहेको छु? त आज जुन शक्तिले तपाई हामीलाई चलायमान गरेको छ, यी पाउहरूले हामीलाई चलाएको छैन, यो पाउको द्वारा हामी हिँडेका छैनौँ। यी पाउहरू जति नै मजबुत भए तापनि यो हामीलाई चलाउनेवाला, हिँडाउनेवाला, संसारमा कर्म गराउनेवाला, सुनाउनेवाला, देखाउनेवाला, एक समय यस्तो आउँछ कान भएर पनि हामी सुन्न सक्दैनौँ, मुख भएर पनि हामी बोल्न सक्दैनौँ, आँखा भएर पनि देख्न सकिँदैन। त आँखाले देखेको रहेछ त हामीले, कानले सुनेको हो, यो कानले नै सुनेको हो त, यो आँखाले हेरेको हो त होइन नि। यो शरीरको इन्द्रियहरू आफ्नो ठाउँमा जहाँको तहाँ छँदा छँदै पनि, तपाई हाम्रो शरीर जस्ताको तस्तै छँदा छँदै पनि एक दिन हामी बोल्न सक्दैनौँ। आमा भनेर बोलाउँछ, बुवा भनेर बोलाउँछ, साइनो लगाएर बोलाउँछ, रुन्छ, कराउँछ, चिल्लाउँछ, तर पनि तपाई हामीले त्यो रुइएको, कराएको, आमा भनेको, बोलाएको हामीले केही पनि सुन्दैनौँ। किन सुन्दैनौँ? हाम्रो कान त जस्ताको तस्तै छ, तर हामीले सुन्दैनौँ। किन? सुन्ने के हो त? कान होइन, देख्ने आँखा होइन, बोल्ने मुख होइन। सुन्ने, बोल्ने, देख्ने के हो त? तपाई हामी भित्र एक शक्ति, जुन शक्ति छ, स्पन्द भाइब्रेसन भइरहेको छ। आजदेखि मात्रै भएको होइन, कहिलेदेखि? माको गर्भमा छँदादेखि। जुन बेला परमपिता परमात्माले पाँचौं छैटौं महिनाको हामी छँदाखेरि माको गर्भभित्र प्राण प्रतिष्ठा गर्नुभयो। त प्राण प्रतिष्ठा गरिसकेपछि माको गर्भभित्र पनि त्यो साँगुरो स्थानमा शिर तल पाउ माथि अति कष्टदायक पूर्वक ऊ बसे तापनि के गर्छ त? बालक चल्नु थाल्छ। बिस्तारो बिस्तारो उसको माको गर्भभित्रै शारीरिक विकास हुँदै जान्छ। कुन शक्तिको द्वारा? जब प्रभुले प्राण प्रतिष्ठा गर्नुभयो तब मानवको विस्तार हुँदै गयो। त आज हामीलाई चलाउनेवाला शक्ति के रहेछ? प्राण, आत्मा, जसलाई हामी परमात्मा भन्छौँ, ईश्वर भन्छौँ, अल्लाह भन्छौँ। ई प्लस और सोर ईश्वर चलाउनेवाला। अल्लाह, खुदा, गट जुनै पनि भाषा शब्दले आज तपाईँ हामी सम्बोधन गरौँ, तत्त्व एउटै नै हो, फरक होइन। आत्मा अलगै, परमात्मा अलगै, भगवान अलगै। भग भनेको शरीर, वान मतलब यो शरीरलाई चलाउनेवाला भगवान। जसरी गाडीलाई चलाउनेवाला गाडीवान, त यो शरीरलाई चलाउनेवाला भगवान कहाँ हुनुहुन्छ? तपाईँ हामी भित्र नै हुनुहुन्छ। त ऊ भगवान बाहिर भएको दिन फेरि तपाईँ हाम्रो शरीर जति नै सुन्दर भए तापनि यो शरीरद्वारा हामीले केही काम गर्न सक्दैनौँ। त गराउनेवाला को रहेछ? भगवान। देखाउने, बोलाउने, सुनाउने, सब कुछ गराउनेवाला भगवान रहेछ। त आज ऊ भगवान रूपी शक्तिलाई यो शरीरबाट निस्केर गइसकेपछि हामीले परिचय गर्ने होइन, यही भित्र छँदा नै परिचय गर्ने हो। त कस्तो रूपमा उसको परिचय गर्ने? प्रकाश स्वरूप। भगवान कृष्ण अर्जुनलाई त्यही कुरा सम्झाउनुहुन्छ कि हे अर्जुन, मेरो यो रूप त के हो? नश्वर रूप हो भनेको छ नि गीतामा। यो रूप मेरो नश्वर रूप हो र मेरो वास्तविक रूपको दर्शनको निम्ति तिमीलाई म दिव्य दृष्टि दिनेछु। यो नेत्रको द्वारा तिमीले मेरो वास्तविक रूपको दर्शन गर्न सक्ने छैनौ। त मेरो वास्तविक रूप के हो त? प्रकाश स्वरूप भनेर बताएको छ। जुन प्रकाशको बराबर हजारवटा सूर्य एकसाथ उदय हुँदा पनि त्यो प्रकाशको बराबर हुनु सक्दैन भनेर गीतामा बताएको छ भने रामायणमा पनि त्यही कुरालाई पुष्टि गरेको छ। राम भक्ति चिन्तामणि सुन्दर, बसै गडुर जाकी उर अन्दर, परम प्रकाश रूप दिन राति, नहीं चाहिए कछु दिया घृत बाती। रामको भक्ति चिन्तामणिको जस्तो सुन्दर छ अरे। मणि भनेको के हो? अति नै चम्किलो वस्तु जसलाई के आज हामीले देखेकै छैनौँ होला। मणि अति नै प्रकाशित, चिन्तामणि सुन्दर, बसै गडुर जाके उर अन्दर। उर भनेको हृदय, हृदयभित्र त त्यो शक्ति, त्यो प्रकाश कहाँ छ अरे त भन्दा हृदयभित्र। त त्यो शक्तिलाई प्रज्वलित गर्नुको निम्ति, प्रकाशित गर्नुको निम्ति राम भक्ति चिन्तामणि सुन्दर बसै गडुर जाके उर अन्दर परम प्रकाश रूप दिन राति दिन रात प्रकाशित भइरहेको छ। तपाई हामी सुतेको बेलामा मस्त गहिरो निन्द्राको बेलामा पनि ऊ शक्ति प्रकाशित भइरहेको छ। ऊ शक्ति चलायमान छ र नि हामी मस्त निन्द्रामा सुतेर पनि हामी फेरि बिउजिन्छौँ। त ऊ शक्तिको अभावमा त कहिले पनि बिउजिँदैन, आँखा बन्दको बन्दै मुख बन्दको बन्दै हुन्छ। ऊ शक्ति चलायमान छ, फेरि हामी मस्त गहिरो निन्द्रामा सुतेर पनि फेरि हामी बिउजिन सक्छौँ। त उसको रूप कस्तो छ अरे त भन्दा प्रकाश स्वरूप भनेर रामायणमा पनि यसरी व्याख्या दिएको छ। त उसलाई प्रकाशित गर्नुको निम्ति दियो सलेदो घिउ सलाई केहीको पनि आवश्यकता पर्दैन, आफै आफ प्रकाशित छ। त त्यो शक्ति कहाँ छ त भन्दा हर मानवको घटभित्र विद्यमान छ। त त्यो शक्तिको परिभाषालाई आज हाम्रा सम्पूर्ण महान पुरुषहरूले के गरे, व्याख्या दिएका छन्। अनेकौं उपनिषद, अनेकौं धर्मशास्त्रहरूले त्यो शक्तिको व्याख्या दिएको छ। तर त्यो शक्तिलाई हामीले बाहिर खोज्ने हो त, मठ मन्दिरमा खोज्ने हो, देवी देउरालीमा खोज्ने हो? त्यो शक्ति त शक्तिपीठ, यो मनुष्यको शरीर नै त एउटा शक्तिपीठ हो, हो कि होइन? त यसैभित्र अखण्ड अखण्ड म्युजिक बजिरहेको छ, यसैभित्र अखण्ड प्रकाशको अनुभूति भइरहेको छ। त्यसै कारण सन्तहरू के सम्झाउनुहुन्छ, तिमीले यो आँखाको द्वारा भगवानको त्यो वास्तविक रूपको दर्शन गर्न सक्ने छैनौ। एक भजनमा सम्झाएको छ, आँखा खोली खोली हेर ज्योति, गुरु बिना पाइन्न आत्माज्ञान। आँखा खोली खोली हेर ज्योति, गुरु बिना पाइन्न आत्माज्ञान। सन्तहरू सम्झाउँछ, जति नै तिमी आँखा खोलेर हेर, तर गुरु बिना आफै भित्र भएको शक्तिको पनि तिमीले अनुभूति गर्न सक्दैनौ। त्यो शक्तिलाई प्राप्त गर्नुको निम्ति गुरुको पासमा जाओ, गुरु बिना कल्याण छैन भनेर यसरी सम्झाएको छ। त जुन ज्ञान भगवान कृष्ण गीतामा अर्जुनलाई सम्झाउनुहुन्छ, त अर्जुनको पनि त गुरु बिना कल्याण भएन। किनभने अर्जुन पनि बचपन अवस्थादेखि भगवान कृष्णकै साथमा खेल्थे, अनेक प्रकारको रासलीला गर्थे, गुरुकुलमा गएर अनेकौं शिक्षाहरूलाई प्राप्त गरे। तर जबसम्म अर्जुनले भगवान कृष्णलाई गुरु बनाउनु भएन, त म गुरु हुँ, तिमी गुरुको शरणागत नभइकन तिम्रो कल्याण छैन, गुरु बिना भवनिधि तरेन कोही, जो हरि ब्रेन्च शङ्कर सम होई। ब्रह्मा विष्णु महेश जस्तो शक्तिशाली भए तापनि गुरु बिना कल्याण छैन भनेर भगवान कृष्ण नि अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, तिमी समयको तत्त्ववेत्ताको पासमा जाऊ, छल कपटलाई त्यागेर बालकको जस्तो हृदय लिएर जब तिमी अभिमान रहित भएर तिमी झुक्दछौ, तब मात्र तत्त्वदर्शीले तिमीलाई तत्त्वज्ञानको बोध गराउनेछन् भनेर भगवान कृष्ण स्वयं आफैले अर्जुनलाई सम्झाउनुहुन्छ। तब अर्जुनलाई लाग्छ कि जसले तत्त्वदर्शीको पासमा जाऊ भनेर सम्झाउनु हुँदैछ उही नै तत्त्वदर्शी हुन सक्छ भनेर अर्जुन भगवान कृष्णको अगाडि शरणागत हुनुहुन्छ। त आज हामी जति नै यो बाहिरी नेत्रको द्वारा भगवानको दर्शन गर्न चाहौँ असम्भव, यो नेत्र त दोषी नेत्र हो। त्यसै कारण भजनले सम्झाउँदछ, धृत बाती दिया नलाग्ने दिव्य ज्योतिको धाम रहेछ अरे। मैले सम्झाउँदै थिएँ रामायणको उदाहरण दिएर पनि हजुरहरूलाई, घिउ सलेदो तेल केही नलाग्ने त्यस्तो दिव्य ज्योतिको धाम चाहिँ कहाँ छ होला? कहाँ बाहिर कहीँ त्यस्तो धाम हजुरहरूले देख्नु भएको छ? दियो नजलाइकन, कुनै प्रकाश नजलाइकन उज्यालो ठाउँ कहीँ देख्नु भएको छ? कहीँ पनि त छैन त्यस्तो।
त अगाडि बताइछ, शङ्ख घण्ट नाद बाँसुरी गुन्जिरहेछ आकाशभित्र। कुन चाहिँ आकाशमा त्यस्तो शङ्ख घण्टा मृदङ्ग नगाडाको धुनहरू, म्युजिकहरू, त्यस्तो शास्त्र सङ्गीतहरू चाहिँ आज कुन चाहिँ आकाशमा बजेको छ? कहिले कहिले पानी आउने बेलामा आकाश गड्याङ गुडुङ गरेर चट्याङ पर्छ, आकाशमा गड्याङ गुडुङको आवाज आउँछ। त त्यही आकाशमा त्यही धुनको त्यही आवाजको चर्चा गरेको होला भनेर कि हामीलाई लाग्छ होला, तर होइन। यो ब्रह्माण्ड, यो शून्य आकाशभित्र यस्तो मिठो धुन, यस्तो मिठो म्युजिक जुन बजिरहेको छ, जुन म्युजिकको जुन धुनको वर्णन गर्दै सन्त ब्रह्मानन्दजी सम्झाउनुहुन्छ, अनहद की धुनी प्यारी साधु, अनहद की धुनी प्यारी रे, बिना बजाए निस्दिन बाजे, शङ्ख घण्ट मृदङ्ग नगाडी रे, बैरा सुनसुन मस्त हुए तनकी खबर बिसारी रे, अनहद की धुनी प्यारी साधु, अनहद की धुनी प्यारी रे। यस्तो प्यारो धुन बजिरहेको छ, शङ्ख घण्ट मृदङ्ग नगाडी रे। त त्यो धुनलाई, त्यो सङ्गीतलाई कसले सुन्यो अरे त भन्दा बैरा सुन सुन मस्त हुए तनकी खबर बिसारी रे। बैरा व्यक्तिले पनि सुन्यो अरे। तपाईँ हामी कान सुन्नेले मात्रै होइन, बैराले पनि सुनेर आफ्नो तनको होस सुधबुध सबै गुमाइदियो अरे। त आज त्यो धुन, त्यो म्युजिक कहाँ बजेको होला? त आज त्यही धुनलाई, त्यही प्रकाशलाई खोज्नुको निम्ति आज हामी कहाँ गएनौँ होला? मन्दिर मस्जिद गिर्जा गुरुद्वार खोजे प्रभु तिमीलाई, कहाँ खोजेनौँ हामीले? वृन्दावनको कुञ्ज कुञ्जमा खोजे श्यामलाई, यमुना छेउमा खोजे गोकुल धाम धाममा, कहाँ लुक्यौ घन श्याम श्याम, कहाँ लुक्यौ घन श्याम श्याम, कहाँ लुक्यौ घन श्याम। वृन्दावनको कुञ्ज कुञ्जमा, वृन्दावनको कुना कुनामा खोजे श्यामलाई, गोकुलको धाम धाममा, तर तपाईलाई पाइन कहीँ पनि। शुद्धि बुद्धि रहेन केही, मुरली तिम्रो सुन्न नपाई हामी भजन गाउँछौँ। त तपाईँको त्यो मिठो मुरलीको, मिठो त्यो सङ्गीतको धुनलाई सुन्न नपाइकन मेरो शुद्धि बुद्धि केहीले पनि काम गरेन, तर पाएँ आज प्रभु तिमीलाई। त आज सद्गुरुको दरबारमा त्यो प्रभुको मिठो सङ्गीतको राग, त्यो धुनलाई पनि अनुभूति गर्न पाइयो, त्यो परम प्रकाशको अनुभूति गर्न पाइयो। त त्यसकारण सन्तहरू सम्झाउनुहुन्छ, मन्दिर मस्जिद गिर्जा गुरुद्वार खोजे प्रभु तिमीलाई, पायौँ आज सत्य यो ज्ञान, अजप प्रभु तिम्रो नाम। त हे प्रभु, त्यो अजप नामलाई पनि प्राप्त गरेर आज यो मानव जीवनलाई सफलीभूत बनाउने मौका अवसर आज गुरु महाराजजी दिनुभयो। त आज यो अवसरको हामी पात्र बनेका छौँ। त खुब भक्ति भजन गर्दै, त यो ध्यान साधन सुमिरन गर्दै जसले ज्ञान ध्यान प्राप्त गरेको छ, भजन गरौँ, साधन गरौँ। बाहिर भनेर मात्रै हुँदैन, कसैले भनेको सुनेर मात्रै हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, यो त प्र्याक्टिकल अनुभूति गर्ने विषय हो। मैले सुनाइदिएँ हजुरहरूलाई, प्रकाशको महिमा सुनाइदिएँ, अनेक प्रकारको धुनको महिमा सुनाइदिएँ, अमृतको महिमा सुनाइदिएँ, नामको महिमा सुनाइदिएँ। यो सुन्ने मात्रै विषय होइन, प्र्याक्टिकल बोध गर्ने विषय हो। कथनीले मात्रै केही पनि हुँदैन, कथाले मात्रै केही पनि हुँदैन। कथनी मिठी खाँडसी करने विषय लोई, कथनी छोड करनी करे विषय अमृत होई। त आज यो प्र्याक्टिकल प्राप्त गर्ने यो जुन विषय आज सद्गुरुको दरबारमा तपाईँ हामीलाई थ्योरीको बादमा यो सत्सङ्ग थ्योरी हो, भजन कीर्तन थ्योरी हो। आज हामी जति पनि गुरु दरबारमा आएर जति पनि कार्य गर्छौँ यो एउटा थ्योरी हो, तर यो विषयलाई प्र्याक्टिकल बोध गर्नुको निम्ति समयको सद्गुरुको पासमा गएर प्र्याक्टिकल बोध गरौँ, आफ्नो अन्तर हृदयभित्र फर्केर आज हामीले ध्यान गरौँ, साधन गरौँ, अनुभूति गरौँ, तब मात्र आज हामी प्र्याक्टिकल अनुभव हुन्छ, तब मात्र भक्तिको त्यो शिखरमा पुग्छौँ, तब जीवनको आनन्द तब पो सुरु हुन्छ, तब पो जीवन जिउनु मजा आउँछ। र भौतिक आध्यात्मिक दुवै दुवैलाई ब्यालेन्समा लिँदै आज हामीले यो मानव जीवनलाई धन्य र महान बनाउन सक्नेछौँ। त यो अवसर हामीलाई प्रदान भएको छ। त खुब भजन साधन गर्दै मानव जीवनलाई धन्य र महान बनाऊ भन्दै त धेरै समय नलिएर मेरा भनाइहरू यिनी अन्त गर्न गइरहेको छु। हरिओम तत्सत।